ॐ देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरूपाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नमस्कार श्रद्धालु भक्तजनहरू, आज पनि हामी सधैँका झैँ माँ भगवती श्री स्वस्थानी देवीको कथालाई लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। आजसम्म हामीले प्रथम अध्यायदेखिबाट लिएर 30 अध्यायसम्म हजुरहरूलाई श्रवण गराइसकेका छौँ। आज अन्तिम अध्याय 31औं अध्यायमा प्रवेश गर्दैछौँ। सबैको मङ्गलमयको कामनाका साथ सबैलाई सबैको इच्छाहरू आकांक्षाहरू परिपूर्ण होस् भन्ने उद्देश्यले माँ भगवती श्री स्वस्थानी देवीको कथा हजुरहरू समक्ष सुनाउँदै आइरहेका छौँ। त्यसैलाई अगाडि बढाउँदै आज पनि हामी अन्तिम अध्यायमा श्रवण गराउने प्रयत्नमा छौँ। आउँ विलम्ब नगरिकन माँ भगवती श्री स्वस्थानी देवीलाई सम्झी उहाँको मङ्गलाचरण गरौँ, स्तुति गरौँ। त्यसपछि हामी 31औं अध्यायमा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरां। मूकां करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। औ श्रद्धालु भक्तजनहरू, आफूले लिएका फुलहरू भए माँ भगवती श्री स्वस्थानी देवीलाई सम्झी अर्पण गर्नुहोला। यदि फुलहरू लिनुभएको छैन भने पनि आफ्नो शुद्ध भावनामा मेरो मनोकामनाहरू परिपूर्ण होस्, मेरो परिवारमा सुख शान्ति समृद्धि छाओस्। आजसम्म हजुरको कथा श्रवण गरेँ, आज पनि गर्दैछौँ। सम्पूर्ण अरू दिन नगरे तापनि आज गर्दैछौँ। यसै कथाको श्रवणले मैले सम्पूर्ण कथा सुने बराबरको फल प्राप्त होस् माते भनेर भगवती श्री स्वस्थानी देवीलाई अर्पण गर्नुहोला। र भनिएको छ, यो आज लास्ट अध्याय मात्र पनि सुन्यौँ र अरूलाई सुनायौँ भने पनि सम्पूर्ण स्वस्थानी व्रत कथा सुनेको बराबरको फल प्राप्त हुन्छ भनिएको छ। तसर्थ हजुरहरूले सुरुदेखि अन्तसम्म यसलाई हेरिदिनु हुन पनि म अनुरोध गर्छु। आउँ विलम्ब नगरिकन कथा श्रवण गरौँ। अत एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मन मनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झाँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ।
यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गए। म पान लिन जाउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरका मनी सातवटा सुनका कौडी छाडेर गए रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर जाग्रमा बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लागे अनि खानापिना दिई, नवराज, तेरा पिताको के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँची लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागे अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो। र हे माता, आज यति रातसम्म नसुतेर किन जागरमा गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र उसै जगदीश्वरीलाई सम्झेर जागरमा रहेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न थियौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउन तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिए। त्यहाँ पठाएर उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसके फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर प्रसन्न। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी स्थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्व रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा व्रत सुन्ला सुनाउला वा उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरे परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा पूर्व वृत्त नाम वर्ण नाम एकत्रिंशोऽध्याय। हरि हरि। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः कृष्णासाय गोविन्दाय नमो नमः। आउँ श्रद्धालु भक्तजनहरू, सबैजनाले आजसम्म कथा श्रवण गर्नुभयो। आउँ आज पनि हामी अन्तमा पुष्पाञ्जली गर्नेछौँ मा भगवती स्वस्थानी देवीलाई सम्झेर, त्यसपछि हामी पनि बिदा हुनेछौँ। आउँ सबैले फेरि एकाग्र भएर एकचित्त भएर आजको यो अन्तिम अध्यायको अन्तिम पुष्पाञ्जलीको लागि सम्पूर्ण मनोकामनाहरू सम्झेर सबैको कल्याणको कामना गर्दै आउँ हात जोडौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिल दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। माता भगवती श्री स्वस्थानी देव्यै नमो नमः। आउँ श्रद्धालु भक्तजनहरू, सबैजनाले पुस्तकमा जय माँ स्वस्थानी भनी मैले आजसम्म स्वस्थानी नसुनेका भए तापनि आज सुनेको यो व्रत कथाको कथा श्रवण गर्नाले मेरो सम्पूर्ण स्वस्थानी सुनेको बराबरको फल प्राप्त होस् माते भनेर सबैजनाले पुस्तकमा अर्पण गर्नुहोला। र हजुरहरूलाई म एउटा सानो सूचना, अर्को वर्ष हामीले स्वस्थानी भन्दाखेरि कन्या केटी शिवानी अधिकारीको मुखारविन्दबाट सम्पूर्ण पुष्पाञ्जली सहित कथा पनि कन्या केटीको मुखबाट श्रवण गराउनेछौँ। त्यसको लागि पनि हजुरहरूले अवश्य यो माता भगवतीको साक्षात् भगवतीको रूप भनिन्छ कन्या केटीहरूलाई, उहाँकै मुखारविन्दबाट सुनाउने प्रयत्न गर्नेछौँ। माता भगवतीको आशीर्वाद भयो भने अर्को वर्ष हजुरहरूलाई स्वस्थानी कन्या केटीको मुखबाट सुन्ने अवसर प्राप्त हुनेछ भन्ने म विश्वास दिलाउँछु, म प्रयत्न गर्नेछु। आउँ सबैजनाले जय माँ स्वस्थानी भनी यदि हजुरहरूले यस सानी नानी शिवानी अधिकारीको युट्युब च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने आज अन्तिम दिन सबैजनालाई म अनुरोध गर्छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अर्को वर्षको लागि स्वस्थानी नानी कन्या केटीको मुखबाट सुनाउने म हजुरहरूलाई सक्दो प्रयास गर्छु। हस्त के कस्तो सुनाए के कस्तो जाने हजुरहरूले अवश्य मन पराइदिनु भएको छ भन्ने आशा राख्दै मा भगवती स्वस्थानीको कृपा हजुरहरू सबैमा रहोस् भन्ने कामनाका साथ मलाई पनि बिदा दिनुहोला। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनवधीतमस्तु मा विद्विषावहे। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। धन्यवाद। राधे श्याम।